नमस्कार, नेपाल टेलिभिजन समाचारमा यहाँलाई स्वागत छ।
नमस्कार,
म सुरेन्द्र पौडेल।
म राजेन्द्र राज तिमिल्सिना। सुरुमा आजका प्रमुख समाचार। अतिक्रमित नेपाली भूमि विधिवत रूपमा फिर्ता ल्याएरै छाडिने प्रधानमन्त्री ओलीको प्रतिबद्धता। निर्वाचनको तयारीमा लाग्न पार्टी कार्यकर्ताहरूलाई निर्देशन। कोरोना संक्रमणबाट आज नेपालमा 6 जनाको मृत्यु, 419 जना संक्रमित थपिए। पछिल्लो समय संक्रमण दर कुल परीक्षणको 10% हाराहारीमा सीमित। रुकुम पूर्वमा आफ्ना आमा बुवाको सम्झनामा एक दम्पतिद्वारा घरमा खानेपानी निर्माण, खानेपानीसँगै बिसौनीको पनि व्यवस्था। प्रधानमन्त्री केपी शर्मा ओलीले अतिक्रमित नेपाली भूमि विधिवत रूपमा फिर्ता ल्याएरै छाडिने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। नेकपा काठमाडौँ जिल्ला कमिटिले आयोजना गरेको कार्यकर्ता भेलालाई सम्बोधन गर्नुहुँदै नेकपाका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा पुनर्स्थापना हुने दोहोर्याउनुभयो। देश निर्वाचनतर्फ अगाडि बढेकोले आत्मविश्वासका साथ देश, जनता र विकासलाई केन्द्रमा राखेर चुनावी अभियानमा लाग्न आम नेता कार्यकर्तालाई प्रधानमन्त्री ओलीले निर्देशन दिनुभयो। निर्वाचन आयोग, सुरक्षा निकाय र राजनीतिक दलले निर्वाचनको तयारी गरेको उल्लेख गर्नुहुँदै कुनै अलमलमा नपरी लोकतन्त्र, गणतन्त्र र संविधानको रक्षाका लागि चुनावी अभियानमा जुट्न उहाँले आह्वान गर्नुभयो।
अस्वस्थ षड्यन्त्रको चक्रव्यूहमा देशलाई फस्न नदिनका लागि यो प्रतिनिधि सभा विघटन र नयाँ निर्वाचनको घोषणा गर्नु
लोकतन्त्र, संविधान, स्थिरता र स्थायित्व खतरामा परेकोले ताजा जनादेशमा जाने निर्णय गरिएको बताउनुहुँदै प्रधानमन्त्री ओलीले त्रिशुलीको छालले फोहोर पाखा लगाए जस्तै निर्वाचनले स्थिरता र स्थायित्व विरोधीलाई पाखा लगाउने बताउनुभयो। पद, पैसा र परिवारको पछाडि लाग्नेहरूलाई निर्वाचनमा जनताले तह लगाउने उल्लेख गर्नुहुँदै प्रधानमन्त्री ओलीले आफ्नो पार्टीले बहुमतसहित सशक्त र बलियो सरकार बनाउने र समृद्ध नेपाल, सुखी नेपालीको आकांक्षा पूरा गरेरै छाड्ने विश्वास व्यक्त गर्नुभयो।
छ। सुरक्षा निकायहरू चुनावको तयारी गरिरहेका छन्, राजनीतिक पार्टीहरू चुनावको तयारी गरिरहेका छन्। जनता ताजा जनादेश दिएर यस्ता तत्त्वहरूलाई होइन, स्वच्छ तत्त्वहरूलाई, स्वच्छ व्यक्तिहरूलाई, देशलाई माया गर्नेहरूलाई, छलकपट नगर्नेहरूलाई ताजा जनादेशका साथ एउटा यस्तो सशक्त प्रभावकारी पार्लियामेन्ट बनाउने गरी मतदान गर्न चाहन्छ।
उपप्रधानमन्त्री ईश्वर पोखरेलले देश निर्वाचनमा गएकोले एक ढिक्का भएर लाग्न आग्रह गर्दै कसैले चाहेर एकता भत्काउन नसक्ने र निर्वाचनपछि जनताको साथले पहिलेभन्दा बलियो पार्टी बन्ने विश्वास व्यक्त गर्नुभयो।
सक्दैन, कसैले भत्काउन सक्दैन। केही जालान बबर महलमा जालान, माइतीघर मण्डलामा हामी यहाँ छौँ भनेर त्यहाँ लेखेर जालान, केही फरक पर्दैन। जनताको साथ, आम कार्यकर्ताको साथ समर्थनमा हाम्रो यो एकता सुदृढ हुनेछ। नेकपा हिजोभन्दा पनि थप बलशाली, विचारमा बलशाली, सङ्गठनमा बलशाली, नेतृत्वमा बलशाली भएर अगाडि बढ्नेछ।
गृहमन्त्री रामबहादुर थापाले नेकपाभित्रैबाट राजनीतिक कु गर्ने षड्यन्त्र गरिएकोले प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गरेर अग्रगामी कदम चाल्नु भएको बताउनुभयो।
संवैधानिक थियो भन्ने कुरा त्यो अदालतले फैसला गर्छ। तर यो अग्रगामी कदम हो र यसले यो कदमले चाहिँ प्रतिगमनलाई चाहिँ रोक्यो, चाहिँ तत्काल जो हुन खोजिरहेको थियो त्यो प्रतिगमनलाई चाहिँ यसले रोक्यो चाहिँ र भविष्यले निश्चित रूपमा यसलाई प्रमाणित गर्नेछ यो कदम सही थियो।
शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री कृष्ण गोपाल श्रेष्ठले अध्यक्ष केपी ओलीले नेतृत्व गरेको नेकपा नै मूलधार भएको दावी गर्दै नेकपा फुट र विभाजनको पक्षमा नरहेको बताउनुभयो।
ओरिजिनल नेकपा यहाँ छ। नेकपाको साँच्चै सुनका पाटा यहाँ छन्। हामीलाई पित्तल पनि चाहिँदैन, हामीलाई किरा पनि चाहिँदैन। हिरा यो छ, किरा चाहिँदैन। पित्तल कहाँ छ थाहा छैन, सुन यहाँ छ। हामीलाई यो शक्ति चाहिन्छ।
भेला आयोजक नेकपा काठमाडौँ जिल्ला कमिटिका अध्यक्ष कृष्ण राईले ताजा जनादेशका लागि निर्वाचनमा जाने प्रक्रिया लोकतान्त्रिक भएको विचार व्यक्त गर्नुभएको थियो।
यो प्रेक्षालयभित्र हामीले एक ठाउँमा राखेर पार्टीको आधिकारिक विचारहरू पार्टीका आधिकारिक नेताहरूबाटै सुन्ने जमर्को गर्नका लागि काठमाडौँ जिल्ला कमिटीले आज यो भेलाको आयोजना गरेको छ।
उपप्रधानमन्त्री ईश्वर पोखरेलले केही नेताहरूको महत्वाकांक्षा र कुण्ठाका कारण नेकपा गठन भएदेखि नै समस्या देखिएको र अहिलेको अवस्थामा पार्टी पुगेको बताउनु भएको छ। राजधानीमा आयोजित एक भेलालाई सम्बोधन गर्ने क्रममा उपप्रधानमन्त्री पोखरेलले जसरी पनि नेतृत्वमा पुग्ने नेताहरूको चाहनाका कारण पार्टीमा समस्या देखिएको उल्लेख गर्नुभयो। प्रधानमन्त्री ओली नेतृत्वको सरकारले गरेका राम्रा कामहरूबाट आत्तिएर पार्टीभित्रैबाट काम गर्न अवरोध सृजना भएपछि जनताको अभिमत बुझ्न प्रतिनिधि सभा विघटन गरिएको पनि उपप्रधानमन्त्री पोखरेलले बताउनुभयो।
अहित हुनबाट बचाउनको लागि हामीले जनताको बीचमा जानुको अर्को कुनै विकल्प छैन। पार्टीका नेताहरू हिजो जे उद्देश्य लिएर हामीले एकता गरेका थियौँ ती उद्देश्यमाथि प्रहार गर्ने कुरा भएपछि अब अगाडि कसरी बढ्ने? यो अगाडि बढ्नको लागि अब जनताको बीचमा जानुको अर्को कुनै विकल्प छैन।
त्यसबखत प्रधानमन्त्रीका मुख्य सल्लाहकार विष्णु रिमालले पार्टी सहमतिमा चल्नुपर्नेमा उल्टै बहुमत र अल्पमतको अङ्कगणित देखाउँदै विपक्षी राजनीतिक दलको भन्दा बढी अवरोध र विरोध गरिएको बताउनुभयो। उहाँले पार्टी र सरकार दुवै सञ्चालनमा असहज अवस्था सृजना भएपछि प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्नु परेको बताउनुभयो।
माथिल्लो कमिटी सहमतिको आधारमा चल्ने व्यवस्था हामी आफै गर्ने विधान छाप्ने, तर त्यही विधानलाई बरखिलाफ गर्दै सहमति मानिन्न, सहमतिले हुँदैन, दुईटाको चोसोमोसोले मिल्दैन, हाम्रो कुरा खोइ भन्ने किसिमको बखडा मचाइ मचाइ पार्टीलाई एक किसिमको अप्ठ्यारोमा लैजाने अनिर्णयको बन्दी बनाउने काम कसले गर्यो? तपाईँ हामीले आज मूल्याङ्कन गर्ने बेला यही आइरहेको छ।
नेकपा निकट राजधानी मजदुर विशेष जिल्ला कमिटीले अगुवा कार्यकर्ता भेला आयोजना गरेको हो। नेकपाका महासचिव समेत रहनुभएका अर्थमन्त्री विष्णुप्रसाद पौडेलले प्रचण्ड नेपाल पक्षले सत्ता र शक्तिलाई केन्द्रमा राख्दा कम्युनिस्ट आन्दोलन विभाजित हुन पुगेको बताउनु भएको छ। राजधानीमा आयोजित कार्यकर्ता भेलालाई सम्बोधन गर्नुहुँदै अर्थमन्त्री पौडेलले केही नेताहरूको सत्ता स्वार्थका कारण पार्टी एकता विभाजनको डिलमा पुगेको र अब त्यसलाई जोगाउन नसकिने स्थिति रहेको उल्लेख गर्नुभयो। पटक पटक सम्झौता गर्ने र सम्झौताबाट पछि फर्कने प्रवृत्तिका कारण अहिलेको अवस्था आएको भनाइ पनि मन्त्री पौडेलको रहेको छ।
समस्त मानव जाति कोभिड महामारीका विरुद्ध जुधेको छ। के सत्ता पक्ष के प्रतिपक्ष, आम नागरिकहरू, सामाजिक जीवनका सबै विधाका व्यक्ति व्यक्तित्वहरू कोभिडका विरुद्धमा छन्। तर तपाईहरुले देख्नुभएको छ, हाम्रो पार्टीको एउटा हिस्सा जसलाई प्रचण्डजीले नेतृत्व गर्नुहुन्छ, जसलाई कमरेड माधव नेपालले नेतृत्व गर्नुहुन्छ, उहाँहरू सरकारका विरुद्ध जुधिरहनु भएको छ। अरू तपाईँ हामी कोभिडलाई परास्त गर्न केन्द्रित छौँ, उहाँहरू सरकार बदल्न, सरकारलाई परास्त गर्न केन्द्रित हुनुहुन्छ।
सोही भेलामा खानेपानी मन्त्री मणिचन्द्र थापाले लोकतन्त्रमा जनताको फैसला सर्वोपरि हुने भन्दै नयाँ जनादेशका लागि जनता माझ जाने निर्णय भएको बताउनुभयो।
नयाँ सङ्गठन, नयाँ आधार अब तपाईँहरूको हातमा छ र हामी तपाईँको साथमा छौँ। हामी सबै केपी शर्मा ओलीको साथमा छौँ र नेपालमा न्यू कम्युनिस्ट मुभमेन्ट, नयाँ आधारको कम्युनिस्ट मुभमेन्टको फेरि विचारण भयो। यहाँ चाहिँ बहुलवाद छैन, बहुलता दुईटा तिनटा नेता कम्युनिस्ट आन्दोलन केन्द्रीकृत आन्दोलन नै हो, कम्युनिस्ट केन्द्रीकृत आन्दोलन हो कम्युनिस्ट आन्दोलन, महासचिव सिस्टम, अध्यक्ष सिस्टम हो। यसकारण म साथीहरूलाई, कमरेडहरूलाई निर्धक्कतापूर्वक यो आन्दोलनलाई नेतृत्व गर्न, यसलाई सपोर्ट गर्न र नेपालको फेरि कम्युनिस्ट आन्दोलनको नयाँ भविष्यको खोजी गर्नको निम्ति अनुरोध गर्छु।
नेपाल कम्युनिस्ट पार्टी नेकपाको बागमती प्रदेश सम्पर्क कमिटीले भेला आयोजना गरेको थियो।
परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले प्रतिनिधि सभा विघटन गरी ताजा जनादेशका लागि निर्वाचनमा जानु अहिलेको आवश्यकता रहेको बताउनु भएको छ।
पाल्पामा पत्रकारहरूसँग कुरा गर्दै मन्त्री ज्ञवालीले प्रधानमन्त्रीलाई पार्टीभित्रबाट काम गर्न नदिएका कारण अहिलेको कदम चाल्नु परेको बताउनुभयो। सरकार र पार्टीभित्र परेको सङ्कट समाधानका लागि निर्वाचन नै लोकतन्त्रको उत्तम विकल्प रहेको भनाई मन्त्री ज्ञवालीको छ। अहिले प्रतिनिधि सभा विघटनको मुद्दा अदालतमा विचाराधीन रहेको हुँदा विभिन्न बहानामा सडकमा जानुको औचित्य नरहेको पनि मन्त्री ज्ञवालीले बताउनुभयो।
सदनको बहुमत प्राप्त प्रधानमन्त्रीले जनादेश अनुसार काम गर्न समस्या सिर्जना भइसकेपछि म ताजा जनादेश लिन्छु, म जनताको बिचमा जान्छु र मैले गरेका कामहरूको अन्तिम फैसला जनता स्वयंले गर्छन् भनेर जनताबाट प्राप्त विश्वासलाई जनतासम्मै पुर्याउनु यो पूर्ण एउटा लोकतान्त्रिक अभ्यास हो।
अर्को एक फरक प्रसङ्गमा परराष्ट्र मन्त्री ज्ञवालीले वर्तमान सरकार छिमेकी मुलुकहरूसँगको सम्बन्ध सुमधुर राख्न सफल भएको बताउनुभयो।
नेपाल कम्युनिस्ट पार्टी नेकपाको प्रचण्ड नेपाल पक्षले प्रतिनिधि सभा विघटन संविधानको भावना अनुसार नभएको भन्दै दोस्रो चरणका आन्दोलनका कार्यक्रम सार्वजनिक गरेको छ। काठमाडौँको कोटेश्वर स्थित पेरिस डाँडामा पत्रकार सम्मेलन गरेर सो समूहले पुस 20 देखि माघ 23 गतेसम्मको आन्दोलनका कार्यक्रम घोषणा गरेको हो। विरोध कार्यक्रमहरूमा प्रधानमन्त्रीलाई विरोध पत्र बुझाउने, सरोकारवाला पक्षसँग अन्तर्क्रिया गर्ने, प्रदर्शन गर्ने लगायत रहेका छन्। पत्रकार सम्मेलनमा प्रवक्ता नारायण काजी श्रेष्ठले कार्यक्रमको विस्तृत विवरणबारे जानकारी गराउनु भएको थियो।
जनता समाजवादी पार्टी मूलभूत रूपमा तयार नै देखिन्छ, तर नेपाली काङ्ग्रेसले आफ्नो केन्द्रीय कमिटीको बैठकले निर्णय नगरिसकेको कारणले गर्दाखेरि संयुक्त सङ्घर्षमा अहिले पनि चाहिँ निर्णय भइसकेको स्थिति रहेन।
कोरोना भाइरसका कारण आज नेपालमा 6 जनाको मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। अब मृतक संख्या 1870 पुगेको छ। पछिल्लो अवधिमा 5000 जनाको PCR परीक्षण गरिँदा 419 जना नयाँ संक्रमित थपिएको मन्त्रालयले जनाएको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा 750 जना संक्रमण मुक्त पनि भएको मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। अहिले 5711 जना आइसोलेसनमा रहेका र 367 जना क्वारेन्टिनमा रहेका पनि मन्त्रालयले उल्लेख गरेको छ। पछिल्लो समय देशभर संक्रमितहरूको संख्या घट्दै गएको मन्त्रालयको दैनिक अद्यावधिक तथ्याङ्कले देखाएको छ। हालका दिनमा संक्रमण दर कुल परीक्षणको 10% हाराहारीमा सीमित भएको पनि मन्त्रालयले उल्लेख गरेको छ। नेपालीहरूलाई सहज र सरल रूपमा नेपाल प्रवेशका लागि सहयोग पुग्ने गरी विराटनगरको सीमावर्ती जोगबनी नाकामा हेल्थ डेस्क सञ्चालनमा ल्याइएको छ। विराटनगर महानगरपालिका र विश्व स्वास्थ्य सङ्गठनको सहयोगमा स्थापना गरिएको हेल्थ डेस्कमा भारतबाट नेपाल आउने नेपालीहरूको नाम, थर र ठेगाना लेखिनुका साथै स्वास्थ्य जाँच गर्ने गरिएको छ। भारतले एकतर्फी रूपमा सीमा खोले पनि नेपाल सरकारले अन्तर्राष्ट्रिय सीमा बन्द गरेकोले नेपालीहरूलाई सहज आगमन गराउन हेल्थ डेस्क सहयोगी बनेको बताइएको छ। सो हेल्थ डेस्क भएर दैनिक 50 जना जति नेपालीहरू नेपाल प्रवेश गर्ने गरेका छन्।
नेपालमा कोरोना संक्रमितको संख्या क्रमशः घट्दै गएको छ। परीक्षण कम हुँदा नै संक्रमण घटेको हुन सक्ने आशंका कतिपयले गर्दै आएका छन्। परीक्षण कम भएर नै संक्रमितको संख्या घटेको हो वा संक्रमण दर पनि घटेको हो त? हेरौँ कोरोना केयर।
नेपालमा कोरोना संक्रमितको संख्या क्रमशः घटेको छ। अहिले दैनिक संक्रमितको संख्या भन्दा निको हुनेको संख्या बढेको छ। हुन त सरकारले लक्षण देखिएका र संक्रमितको नजिकको सम्पर्कमा आएकाहरूको मात्र परीक्षण गर्ने नीति लिएको छ। सोही कारण परीक्षण गराउनेहरूको संख्या पनि कम भएको छ। परीक्षण गराउनेहरूको संख्या कम भएर नै संक्रमित थोरै पहिचान भएको कतिपयले बताउँदै आएका छन्। तर विगतमा परीक्षण गरेका 33% सम्म संक्रमित पहिचान हुने गरेकोमा अहिले घटेर 10 देखि 12% को हाराहारीमा मात्र संक्रमित पहिचान हुने गरेका छन्। यसले संक्रमण दर नै कम भएको विज्ञहरू बताउँछन्।
अब यो पछिल्ला दिनमा चाहिँ जाँच त कम भएको, PCR कमै भएको, तर पनि हामीले कस्ता व्यक्तिलाई जाँच्छौँ भने जो चाहिँ सक्रिय सङ्क्रमण भएका छन्, उहाँको क्लोज कन्ट्याक्टमा आएका व्यक्तिहरू छन्, त्यस्तोको जाँच गर्ने हो। तर हामीले हेर्दा के देखिन्छ भने कुनै दिनमा नेपालमा 33%लाई सङ्क्रमण थियो भने अहिले घटेर 12% भन्दा पनि कम भएको अवस्था छ। त्यसो भएको हुनाले टेस्ट चाहिँ एक हिसाबले कम भएकै हो, तर सङ्क्रमणको दर चाहिँ निश्चित रूपमा घटेको अवस्था हो।
संक्रमण दर घट्नुमा मानिसहरूमा कोरोनाप्रतिको सचेतना बढ्नुलाई मुख्य कारण मानिएको छ। सावधानीका उपाय अवलम्बन गर्ने बानीको विकास हुँदा संक्रमण दर कम भएको हो। जनस्वास्थ्यका मापदण्डको पालनालाई अझै निरन्तरता दिन सकिए संक्रमण दर अझ कम हुने विश्वास सरकारले लिएको छ। काठमाडौँ उपत्यका बाहेक अन्य ठाउँमा कोरोना समुदायमा फैलिन पाएको छैन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले गरेको अध्ययनले करिब 14% नागरिकलाई लक्षण नभएको संक्रमण भएको देखाएको छ। तर काठमाडौँ उपत्यका बाहेकका जिल्लामा समुदायमा संक्रमण देखिएको छैन।
सेरो प्रेभलेन्स सर्वे भनेर हामीले गरिसकेका छौँ पहिलो अवस्थामा, र हामीले के देख्यौँ भने 14% जतिलाई 13.9%लाई समुदायमा अथवा विभिन्न ठाउँमा लक्षण नभएको व्यक्तिहरूलाई सङ्क्रमण भएको देखिन्छ। तर यो खास गरेर बागमती प्रदेश भनौँ काठमाडौँमा एक खालले समुदायमा गएको अवस्था देखिन्छ, तर अरू भागमा अहिलेसम्म क्लस्टरको ट्रान्समिसन भन्छौँ, एउटा ग्रुपमा एउटा समुदाय मात्रै भएको तर कम्युनिटी समुदायमा चाहिँ नभएको चाहिँ अवस्था हो।
विगतमा सङ्घीय सरकारले मात्र कोरोनाको परीक्षण गर्ने गरेको थियो, तर अहिले स्थानीय सरकारले सञ्चालनमा ल्याएका ल्याबहरूबाट पनि परीक्षण हुने गरेको छ। यसले गर्दा परीक्षणको दायरा कम नभएको सरकारी अधिकारीहरू बताउँछन्।
अब यो परीक्षणको कुरा चाहिँ अहिले के भने हामीले सेन्ट्रल अथवा हाम्रो सङ्घीय सरकारको एउटा हुन्छ भने राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला लगायत अरू टिमहरू हुन्छ भने स्थानीय सरकारमा पनि ल्याबहरू अहिले सञ्चालन छन् र यो कन्ट्र्याक्ट टेस्टिङको काम पनि स्थानीय सरकार अथवा प्रदेश सरकारले पनि गर्ने भएको हुनाले समग्र रूपमा कम भएको जस्तो देखिने हो। तर चाहिँ यो काम रोकिएको छैन, काम भइरहेको छ, तर भने जस्तो नभएको चाहिँ हुनसक्छ। त्यसलाई हामीले अझै राम्रोसँग गर्नुपर्ने हो।
कोरोना संक्रमण दर कम भयो भन्दैमा स्वास्थ्य मापदण्डको पालनामा भने कमी गर्नु हुँदैन। अझ कतिपय व्यक्तिले अब कोरोना विरुद्धको खोप आइसक्यो भनेर मास्क नलगाउने, भौतिक दूरी कायम नगर्ने लगायतका गतिविधि गर्ने गरेका छन्। यसले जोखिम बढाउने सम्भावना देखेको भन्दै विज्ञहरूले चिन्ता व्यक्त गरेका छन्। कोरोना विरुद्धको खोप तत्काल नेपालमा उपलब्ध छैन। खोप उपलब्ध भए पनि मास्क लगाउने, भौतिक दूरी कायम गर्ने, सकेसम्म घर बाहिर ननिस्कने जस्ता सावधानीका उपायलाई निरन्तरता दिनुपर्ने विज्ञहरू बताउँछन्।
अब यो भ्याक्सिन अब अहिले भारतमा पनि आइसकेको अवस्था र भारतका केही व्यक्तिहरूले पाइसकेको अवस्था छ। त्यो हिसाबले नेपालमा पनि केही महिनाभित्रमा यो भ्याक्सिन आउँछ। तर पनि भ्याक्सिन चाहिँ पुरा भ्याक्सिन आएपछि अहिले गरेको जुन चाहिँ हाम्रो मेजर मापदण्ड हो त्यसलाई छोड्न मिल्दैन। गर्नुपर्ने काम त्यही सोसियल डिस्टेन्सिङ, मास्क लगाउने अथवा अब सकेसम्म घरबाट बाहिर निस्किने र खानापिनामा विशेष ध्यान दिने, यो चाहिँ गर्नुपर्ने नै हुन्छ। नयाँ पुरानो भाइरस जेसुकै भए पनि यो कुरा हामीले छोड्नु हुँदैन।
कोरोना विरुद्धको खोप कहिले उपलब्ध हुन्छ भन्ने यकिन छैन। खोप नै उपलब्ध भए पनि सबैले स्वास्थ्य मापदण्डको पूर्ण पालना गर्न नसके संक्रमण नियन्त्रण गर्न कठिन हुन्छ। यस्तो अवस्थामा संक्रमण दर कम भयो वा कोरोना विरुद्धको खोप आइहाल्छ भनेर हेलचक्राइ गरेमा जुनसुकै बेला पनि संक्रमण फैलिनेतर्फ सचेत हुन आवश्यक देखिन्छ।
सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री गणेश सिंह ठगुन्नाले वर्तमान सरकार राष्ट्र, राष्ट्रियता, समृद्धि र सुशासनको मूल विषयमा कटिबद्ध भएर अघि बढिरहेको बताउनु भएको छ। सङ्घीय निजामती सेवा ऐनमा कर्मचारीको सवाल विषयक काठमाडौँमा आयोजित कार्यक्रममा मन्त्री ठगुन्नाले सरकारको सपना साकार पार्न राष्ट्रसेवक कर्मचारीहरूले उच्च मनोबलका साथ काम गर्नुपर्ने बताउनुभयो। उहाँले दक्ष र सक्षम कर्मचारीहरूलाई न्याय दिने खालको सङ्घीय कर्मचारी ऐन चाँडै ल्याउन आफू लागि परेको समेत बताउनुभयो।
केपी शर्मा ओलीज्यूको नेतृत्वमा मुलुकले समृद्ध नेपाल र सुखी नेपालीको एउटा महान अभियान अगाडि बढाइरहेको छ। यो अभियान अन्तर्गत आज राष्ट्रिय विकासको लागि, परिवर्तनको लागि, समृद्धिको लागि पूर्वाधारका क्षेत्रमा थुप्रै नयाँ कार्यक्रमहरू अगाडि बढेका छन्।
कार्यक्रममा आधिकारिक ट्रेड युनियनका कार्यवाहक अध्यक्ष भोलानाथ पोखरेलले राष्ट्रसेवक कर्मचारीहरूले आम नागरिकको मन जित्ने गरी छिटो छरितो र पारदर्शी ढङ्गले सेवा प्रवाह गर्नुपर्ने बताउनुभयो।
सुरक्षित गर्दै, संरक्षित गर्दै थप अधिकार प्राप्तिको आन्दोलनमा हामी अगाडि बढ्न सकौँ। म साथीहरूलाई Trade union international public service एलाइडको तर्फबाट र आधिकारिक ट्रेड युनियन दुईटै संस्थाको तर्फबाट हार्दिक शुभकामना दिन चाहन्छु।
नेपाल निजामती कर्मचारी संगठन केन्द्रीय कार्य समितिका अध्यक्ष केदार प्रसाद देवकोटा र वरिष्ठ उपाध्यक्ष लेखनाथ कोइरालाले कर्मचारीहरूको सुरक्षा र अवसरको समान वितरण हुनुपर्ने बताउनुहुँदै समावेशी निजामती सेवा ऐन तत्काल ल्याउनु पर्नेमा जोड दिनुभयो।
विचारहरू होलान्, विभिन्न खालका सोचहरू होलान्, ती कुरालाई हामी नजरअन्दाज गर्दै आफ्ना मूल स्पिरिट, मूल उद्देश्य, हाम्रो मूल डेस्टिनेसन कहाँ हो त्यहाँ केन्द्रित भएर अगाडि बढ्ने कुरा म सबैमा हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु।
संगठन ट्रेड युनियन दर्ता दिवसको सन्दर्भमा नेपाल निजामती कर्मचारी संगठन केन्द्रीय कार्य समितिले कार्यक्रमको आयोजना गरेको हो। दोलखाको लाकुरी डाँडामा निर्माणाधीन फिल्म सिटीका लागि करिब 14 करोड रुपैयाँको खर्चमा विभिन्न पूर्वाधारहरू निर्माण भएको छ। फिल्म सिटी निर्माणका लागि तिनै तहका सरकारको समन्वयलाई थप प्रभावकारी बनाइने भएको छ।
नेपालकै पहिलो दोलखाको लाकुरी डाँडामा निर्माणाधीन फिल्म सिटीको पूर्वाधार निर्माणको कामले तीव्रता पाउने भएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले फिल्म सिटी निर्माणका लागि कार्यविधि बनाएर कानुनी रूपमा अगाडि बढ्ने योजना बनाएको छ भने प्रदेश सरकारले चालु आर्थिक वर्षमा 3 करोड 50 लाख विनियोजन गरेको छ। फिल्म सिटी निर्माणको लागि तीनवटै तहका सरकारको सहलगानीको मोडल मार्फत अघि बढाउने सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङको भनाइ छ।
दोलखा फिल्म सिटीको पनि कसरी अगाडि बढ्ने त्यो कार्यक्रम राखेको छौँ। दोलखाको गौरवको आयोजनाहरू, दोलखाको ऐतिहासिक आयोजनाहरू हामी यसलाई यो वर्ष नै सुरुवात गर्ने र सम्पन्न गर्ने सोचबाट नै हामी काम गरिरहेको कुरो पनि।
फिल्म सिटी निर्माणका लागि हाल प्रदेश सरकारले दिएको रकमले प्रवेशद्वार निर्माण र प्रचार प्रसारका लागि खर्च गरिने भीमेश्वर नगरपालिकाका प्रशासकीय अधिकृत मानबहादुर खड्काले बताउनुभयो।
मन्त्री पार्वत गुरुङज्यूको अध्यक्षतामा चलचित्र विकास बोर्ड, राष्ट्रिय योजना आयोग, भीमेश्वर नगरपालिका, जिल्ला समन्वय समिति दोलखा समेतको संयुक्त बसाइमा सञ्चारकर्मीहरूको पनि बाक्लै उपस्थिति थियो। व्यापक छलफल भएको छ। प्रदेश सरकारले यो वर्ष 3.5 करोड रुपियाँ विनियोजन गरेको छ। प्रवेश मार्गमा गेट बनाउने, प्रशासनिक भवन बनाउने र सूचना केन्द्र स्थापना गर्ने।
भीमेश्वर नगरपालिकाको वडा नम्बर 9 मा निर्माणाधीन फिल्म सिटीमा सरकारले 12 करोड 45 लाख खर्च गरेर 2 लेनको सडक, फुटरेल, नालासहितको पूर्वाधार निर्माण गरिसकेको छ। 1 करोडको लागतमा पानी र बिजुलीको समेत व्यवस्था भइसकेको फिल्म सिटीका परिकल्पनाकार एवं अभियन्ता वरिष्ठ कलाकार मदन दास श्रेष्ठले बताउनुभयो। नेपाल सरकारले प्राथमिकतामा राखेको नेपालकै पहिलो र एकमात्र प्रस्तावित फिल्म सिटीको विस्तृत आयोजना प्रतिवेदन DPR तयार भइसकेको छ। चलचित्र विकास बोर्डले फिल्म सिटी विश्वकै सबैभन्दा उच्च स्थानमा रहेको दावी समेत गर्दै आएको छ। मन्दिरा थापा, नेपाल टेलिभिजन, बागमती प्रदेश, दोलखा।
समाजमा एक थरी मान्छे यस्ता हुन्छन्, अर्काको पैसा कसरी खाने। हामीले देखिरहेकै छौँ, अर्काले पैसा खाइदिएर रुवाबासी गर्नु परेको, धरना बस्नु परेको अवस्था। अर्कोतर्फ यही समाजमा अर्का थरी मान्छे छन् जो हरदम दान दातव्यमा चिन्तित रहन्छन्। आफू मात्रै होइन, आफ्ना पिता पुर्खाको नाम राख्न चाहन्छन्। मानिसको सेवा मात्रै होइन, पशु पक्षीको पनि सेवा गर्न चाहन्छन्। लुम्बिनी प्रदेशको रुकुम पूर्वमा एक दम्पतिले यस्तै काम गरेका छन्। आफ्ना दिवंगत आमा बुबाको सम्झनामा धर्म खानेपानी निर्माण गरिएको छ रुकुम पूर्वमा। रुकुम पूर्वको पुथा उत्तरगङ्गा गाउँपालिकाको 11 र 12 नम्बर ओडाको सिमानामा पर्ने दिखियौँ डाँडामा बिसौनी र खानेपानी स्थानीय व्यापारी दयाधन घरती मगर दम्पतिले निर्माण गरेको हो। पर्यटकीय महत्त्व बोकेको दिखियौँ डाँडाबाट सिस्ने र नरसिंह हिमाल, 10वटा हिमाली बस्ती, तामा फलाम खानी, नदीमुनिबाट वारपार गर्ने ऐतिहासिक सुरुङ मार्ग, पुर्ख्यौली पेसा व्यवसायका खर्क र परम्परागत चरण क्षेत्र एकैसाथ अवलोकन गर्न सकिन्छ। खानेपानी पुगेसँगै बटुवा र चौपायाले सहज रूपमा तिर्खा मेटाउन पाएका छन्। 5 लाख रुपैयाँको लगानीमा करिब 2.5 किलोमिटर टाढाबाट पानी ल्याइएको हो। एक धारा, बिसौनी र चौपायाले पानी खाने कुवा निर्माण गरिएको घरती मगरले जानकारी दिनुभयो। सवारी यातायातको सहज पूर्वाधार नहुँदा डोल्पाका दुईजना बिरामीले उपचारका लागि काठमाडौँ आउन 6.5 लाख रुपैयाँ खर्च गर्न बाध्य भएका छन्। कोरोना संक्रमण भएका ठुलीभेरी नगरपालिकाका 60 वर्षीय वडाध्यक्ष र सदरमुकाम दुनै स्थित सरस्वती माध्यमिक विद्यालयमा कार्यरत 54 वर्षीय शिक्षकले काठमाडौँ आउनका लागि हेलिकप्टर प्रयोग गरी 6.5 लाख रुपैयाँ खर्च गर्नु परेको हो।
संक्रमितको अवस्था गम्भीर रहेकोले हेलिकप्टरबाट काठमाडौँ ल्याइएको प्रमुख जिल्ला अधिकारी माधव प्रसाद ढकालले जानकारी दिनुभएको हो।
बाघको आक्रमणबाट बर्दियामा एकजनाको ज्यान गएको छ। कैलाली लम्कीचुहा नगरपालिका 4 की 50 वर्षीय नन्दकला थापाको बाघको आक्रमणबाट मृत्यु भएको हो। यसैबीच बाराको पथलैया नजिकको सडकमा कारको ठक्करबाट एउटा पाटेबाघ मरेको छ। आज बिहान बाघले बाटो काट्दा सवारीले ठक्कर दिएको हो। अन्दाजी 100 वर्ष पुरानो मानिएको बुद्धको मूर्तिसहित चितवनमा 3 जना पक्राउ परेका छन्। रत्न नगरपालिका वडा नम्बर 12 जिरौनाका 2 जना र वडा नम्बर 11 मङ्गलपुरका 1 जनालाई प्रहरीले मूर्तिसहित पक्राउ गरेको हो। प्राचीन पुरातात्विक महत्त्वको मूर्ति बिक्री प्रयोजनका लागि घरमा लुकाई छिपाई राखेको अवस्थामा फेला पारिएको इलाका प्रहरी कार्यालय रत्ननगर टाँडीले जनाएको छ।
नेपाल टेलिभिजनबाट प्रसारण हुँदै आएको वाइवाई नेपाल स्टारका उत्कृष्ट 8 भित्र परेका प्रतियोगीहरूले नवलपरासी स्थित वाइवाई उद्योग अवलोकन भ्रमण गरेका छन्। आउँदो माघ 17 गते ग्रान्ड फिनाले हुन लागेको वाइवाई नेपाल स्टारमा यतिखेर उत्कृष्ट 7 बीच प्रतिस्पर्धा भइरहेको छ। प्रतियोगी मध्ये पहिलो हुनेले नगद 35 लाख रुपैयाँ प्राप्त गर्नेछन् भने द्वितीय, तृतीय र चौथो हुनेले 5-5 लाख नगद पुरस्कार प्राप्त गर्नेछन्। वाइवाई नेपाल स्टारको मुख्य प्रायोजक की एडभर्टाइजिङ रहेको छ भने प्रायोजन वाइवाई नेपालले गरिरहेको छ। कोभिड-19 को जोखिमबाट सतर्कता अपनाउँदै आन्तरिक पर्यटन प्रवर्धन गर्ने उद्देश्यले गण्डकी प्रदेशका पर्यटन व्यवसायीहरूले विभिन्न क्षेत्रको अध्ययन भ्रमण गरेका छन्। पर्यटन पुनरुत्थानका लागि गाउँ पर्यटन प्रवर्धन मञ्च नेपालले ग्रामीण पर्यटन गन्तव्य स्थल तथा घरवासको अध्ययन भ्रमण गरेको हो। गण्डकी प्रदेशको कास्की, बागलुङ र पर्वतमा रहेका विभिन्न धार्मिक एवं पर्यटकीय क्षेत्र र घरवास लगायत क्षेत्रको अवस्था तथा सम्भाव्यता बारेमा अध्ययन गरिएको गण्डकी प्रदेशका पर्यटन मन्त्री विकास लम्सालले जानकारी दिनुभयो। आज शनिबार नेपाल स्टार 8:50 जाँदा नेपाल टेलिभिजनमा प्रसारण हुँदैछ कार्यक्रम नेपाल स्टार, हेर्न नभुल्नुहोला। समाचारको सिलसिला यति नै, बिदा दिनुहोस्, नमस्कार।
नमस्कार।